सक्नुहुन्छ, रिल्स बनाउँदैछ दुईजना।
तेरी चण्डीगढमा त
यो सबै यसरी लगाइसकेको छु हो। यो सबै किड्स कलेक्सन गाइस, हेर्न सक्नुहुन्छ, यस्तो प्रिटी प्रिटी आएको छ छोरी मान्छेको। यो चाहिँ हामीले पुरा यो मेरो किड्स कलेक्सन आइसकेको छ र आएर पनि मैले अनबक्सिङ गरेर पनि सबैको रेटहरू मिलाइसकेर चाहिँ अब चाहिँ म जाँदैछु दोकानमा, सबै दोकानमा मिलाएर राखिदिन्छु हो। अनि मेरो दोकान चाहिँ ओपनिङ हुन्छ सन्डेमा। सो आज चाहिँ म दोकान पुरा साफसफाइ गरेर चाहिँ कपडाहरू राखिदिन्छु भनेर चाहिँ हो। यो चाहिँ मेरो किड्स कलेक्सन हिजो आइपुगेको, अनि ठुलो मान्छेको पनि मेरो भोलि आइपुग्छ। सो अहिले चाहिँ यो चाहिँ सबै किड्स कलेक्सन। यहाँ मलाई हेल्प गर्नु चाहिँ यहाँ बुहारी आइरहेछ, तर लाइट पनि गयो बोल्दा बोल्दा। यो र हाम्रो चाहिँ पार्सल आएको छ। यहाँ के पार्सल आएछ अब यो मलाई पनि थाहा छैन हो। हुनु चाहिँ मैले ह्याङ्गर मगाइराखेको थियो, यो चाहिँ मैले ह्याङ्गर मगाएको थियो हो स्टिलको, तर यो हेरेर चाहिँ मलाई लागेको छैन कि ह्याङ्गर हो। हुनु चाहिँ मैले पेमेन्ट त गरिसक्यो, अब हेरौँ के रहेछ। यहाँ बुहारी नानीले खोल्दैछ।
के कैँची अघिको
कैँची अघिको यता कता थियो। र हेर्नु सक्नुहुन्छ गाइस, भनिन्छ नि पैसा कमाउनु कुनै पनि काम सजिलो हुँदैन र कपडा पनि बिजनेस गर्नु चाहिँ बल्ल थाहा हुँदैछ कति झमेला काम रहेछ। यहाँ हेर्नु सक्नुहुन्छ। र आएर अब चेक गर्नु पर्यो प्रपर मैले मगाएको सबै आयो कि आएन हो। त्यसपछि सबै अब मिलाएर चाहिँ अब यसरी ह्याङ्गरमा राखेर मिलाउनु पर्यो। त्यही हो, जुनै पनि काम पैसा कमाउनुलाई चाहिँ काम चाहिँ मेहनत गर्नै पर्दो रहेछ। र यहाँ बुहारीले खोल्यो, के आएछ खै हेरौँ। हेर्दा त त्यस्तै लाग्दैछ, एउटा मात्रै आएछ। मैले त तिनवटा मगाएको थिएँ त। यहाँ बुहारी र म भएर चाहिँ पुरा आज यो कपडाहरू मिलाउँदैछु हो। सो तपाईँहरू हेर्दै गर्नुहोस्, हजुरहरूलाई देखाउने छु म।
तिनवटै छ, दुईटा छ।
ए यत्रो यत्रो पो आएको रहेछ। गाइस मेरो चाहिँ लाइट आज पुरा डिस्टर्ब दिँदैछ हो। अनि मेरो चाहिँ इन्भर्टर बिग्रिरहेको छ नि त, अनि त्यही भएर चाहिँ अँध्यारो भइरहेछ। अनि हामी चाहिँ यहाँ अलिकति राखिसकेको छु। आज चाहिँ यतिकै कपडाहरू हालिदिएको हो मैले चाहिँ, यतिकै नर्मल पूजा गरेर। अनि आइतबार चाहिँ अब ओपनिङ गर्ने। र यहाँ हामी बुहारी र म चाहिँ यहाँ लगाउँदैछु कपडा। त्यो घुमाउने गाइस, आज चाहिँ कपडा राखिदिँदैछ हाम्रो चाहिँ पुरा किड्स कलेक्सन। यो पुरै यिनीहरू चाहिँ पुरा किड्स कलेक्सन हो। यो चाहिँ अब घुमाउनुपर्छ, उल्टा भइरहेको छ। हेलो गाइस भन्नेहरू चाहिँ कति धेरै हो। के मेरो कस्टमर हो तिमीहरू? के चाहियो हजुरहरूलाई?
मलाई त त्यो वाला ज्याकेट चाहियो।
यो केटीको हो, केटीको।
यो वाला चाहियो।
खै देखा त, यता देखा उठाएर। यो केटीको हो बेटा, मेरो वरुणलाई पनि मन पऱ्यो अरे यो त।
चाहियो त। मलाई त यो चाहियो।
त्यो सबै केटीको हो।
नै।
गाइस यहाँ ह्याङ्गिङ गरेको छु आधी चाहिँ, र अझै पनि यहाँ लगाउने छु। र सिसाहरू पनि सफा गरेको छुइनँ। र हेर्न सक्नुहुन्छ गाइस, अलिकति देखाइदिन्छु ल। यस्तो राम्रो राम्रो आएको छ हो, लोभ लाग्दो लोभ लाग्दै। यिनीहरू चाहिँ मैले यस्तो राखिदिँदैछु। अनि यहाँ बुहारी मिलाउँदैछ।
प्यारा प्यारा हो। भेजा।
यो सबै यसरी लगाइसकेको छु हो। यो सबै किड्स कलेक्सन गाइस, हेर्न सक्नुहुन्छ, यस्तो प्रिटी प्रिटी आएको छ छोरी मान्छेको। सबै मेरो छोरीहरूलाई हुने साइजहरू आएछ हो, लोभ लाग्दो लोभ लाग्दो, सबै नै लगाइदिनु जस्तै हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ यतिकै देखाएको, अलिकति म अझै सबै मिलाइसकेपछि सबै हजुरहरूलाई सबै देखाउने छु कलेक्सन मसँग आएकोहरू हो। ए अहिले समर सिजनको यो झन् कस्तो माया लाग्दो मासुम गरेर हो, भर्खर जन्मेको नानीहरूको लागि। यहाँ हेर्न सक्नुहुन्छ गाइस, 3 पिस भएको होला।
नि।
यो किड्स कलेक्सन हो गाइस। हामी चाहिँ अब गाइस यहाँ हेर्न सक्नुहुन्छ हाम्रो घरको नानीहरू स्टेप स्टेप उत्रै उत्रोहरू छ। ऊ त एकजना के मागेको नि भ्या भ्या रोइरहेको छ। के चाहियो? श्रद्धालाई हेर न, चुपो लागेर बसेको छ।
चलो निकालो।
दादा रुँदैछ, बहिनी चुपो लागेर बसिरहेछ। हेर न नानु, दादा किन रोयो त? दादा किन रोयो? अब कपडाको काम गर्दा गर्दा नभ्याएर चाम्रे भात बनाएको छ हो।
यत्रो बहिनीलाई नि यस्तो भनेको थियो,
चटनी यो देखाउ त, सब्जी ब्रोकली फ्राई गरेको छु।
यस्तो भनेको थियो।
यो चाहिँ गाइस ब्रोकली, अनि त अन्डा, अचार, चाम्रे भात।
किन भनिस्?
नानहरू न नानीहरू ग्याल्याङ ग्याल्याङ।
पिट्छु ल।
गाइस हामी चाहिँ खाना खाइसकेर एकछिन नानीहरूलाई सुतायो हो, फेरि स्टार्ट आफ्नो काममा। र आज चाहिँ लाइटले एकदम धोका दिइरहेको छ हो, कामको बेलामा लाइट नभएर चाहिँ एकदमै प्रब्लम भइरहेको छ। यहाँ हेर्नु सक्नुहुन्छ गाइस, आज चाहिँ पुरा बुहारी र मेरो चाहिँ हालत खराब भएको छ हो। अहिले चाहिँ मिलाउँदैछु, सो तपाईँहरू बनिरहनुहोस् मेरो भिडियोमा हो। हजुरहरूलाई पुरा कपडा मिलाइसकेपछि चाहिँ देखाउने छु। अहिलेलाई चाहिँ अब हामी गर्दैछु हो, मिलाउँदैछु।
चारवटा थियो, तिनवटा त यहीँ छ।
गाइस यहाँ हेर्नु सक्नुहुन्छ, ठुलो मान्छेले एक थाल खाँदैछ।
नहीं, ये क्या है?
ए सर्ट चाहिँ साइल के खाएको? वाटरमेलन के खाएको? के भन्छ यसले तरबुजलाई?
तरबुज।
तरबुज, तरबुज अनि म्याङ्गो खाऊ। तरबुज खाने, तरबुज खानेहरू लु एक थाल खा ल। यस्तो अरे हुन्छ भनेकोलाई यस्तो अरे हुन्छ भनेकोलाई यस्तो गर्दो रहेछ नि यसले। तरबुज सबै बेबीहरूको लागि हो, सानो सानो बेबीहरूको लागि हो यो चाहिँ। अहिले चाहिँ हामी मिलाइरहेको छु हो। यहाँ चाहिँ रहेको छ मिरर भन्नु अरे नि, पुस्नुपर्ने छ, गन्दा भइरहेछ मिरर पनि हो। अहिले चाहिँ मिलाइरहेको छ हामीहरू अहिले फिलहाल चाहिँ। अब चाहिँ गाइस म यो सिसाहरू चाहिँ क्लिन गर्छु हो, बुहारी र राशि चाहिँ मिलाउँदै गर्छ। यहाँबाट चाहिँ बाहिरको भ्यूहरू पनि हेर्न सक्नुहुनेछ गाइस। र यो चाहिँ हो बाहिरको हाम्रो कम्पाउन्डको फाइनल लुक्स गाइस। म देखाउँछु देखाउँछु त्यत्तिकै भइरहेको थियो। र यहाँ चाहिँ अझै अलिकति भएको छैन। यो चारपाई चाहिँ मैले यतापट्टि बरेन्डामा राख्नुलाई बनाएको हो। यो चाहिँ सेकेन्ड ह्यान्ड कोटहरू पनि छ नि त, त्यो राख्नुलाई। अनि यो चेयर चाहिँ पछाडि लानु छ। र गाइस मेरो कम्पाउन्ड चाहिँ यस्तो भएको छ, हेर्नु सक्नुहुन्छ हो। अनि भर्खर आएको मेरो फ्लावर स्ट्यान्ड, मैले चाहिँ यो फ्लावर स्ट्यान्ड पनि बनाउनु दिइरहेको थिएँ हो। र आएर पनि मैले फ्लावर राखिसकेको छु फुलहरू चाहिँ। तर गाइस पोटहरू चाहिँ धुनुपर्ने छ, भर्खर आएर मैले त्यतिकै राखिदिएको ठ्याकठ्याक, तर धुनुपर्छ गाइस। यो सेतो पोट चाहिँ यति गन्दा देख्छ नि है। र यो चाहिँ मैले अहिले यत्तिकै राखिदिएको छु। ए दुईजना यहाँ मिलाउँदैछ, यहाँ पनि कपडा ह्याङ्गिङ हुन्छ गाइस। हेलो, यस्तो देखिँदैछ मेरो दुकानको फाइनल लुक चाहिँ हो। र हजुरहरूलाई के कस्तो लाग्यो मेरो दोकानको कलर? यो चाहिँ हो यता आफ्नो यो कम्पाउन्डपट्टिको है यो चाहिँ। अनि अगाडिबाट चाहिँ मेरो फेरि म एकछिनमा गएर देखाउने छु, एकछिनमा होइन यो चाहिँ गाइस, एकैचोटि तपाईँहरूलाई इनोग्रेसन जब मेरो दोकानको हुन्छ त्यतिखेर म अगाडिबाट पनि देखाउने छु फ्रन्ट साइडबाट। अहिले चाहिँ यो मेरो कम्पाउन्डबाटै हो। टोपी चाहिँ माया लाग्दो सुतिरहेछ। ओन्यो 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 निन्द्रा पुग्यो। ओ हड्डी हड्डी टक्दैछ, हड्डी किनेर ल्याइदिएको अरे। टोफी सुत्ने घर है यो चाहिँ, टोफी सुत्ने घर चाहिँ यहाँ राखिदिएको छु हो। अनि हजुरले मेरो क्युटी क्युटी झुम्का फुल हेरिदिनु होला है। कस्तो माया लाग्दो लाग्दो भइरहेको छ गाइस, कस्तो मिठो कलर हो, माया लाग्दो भइरहेछ गाइस। यहाँ पनि फुलेको छ अरे, यता पनि छ हो। मेरो सिसाहरू पनि मैले क्लिन गरिसकेको छु हो। अनि भोलि चाहिँ कोलिन लिएर गर्नुपर्ने छ, कोलिन थिएन सो मैले चाहिँ साबुनले मात्रै गरेको छु हो। अनि काम सकेर चाहिँ हाम्रो कपडा मिलाउने काम सकेर यहाँ बुहारी अनि हाम्रो बहिनीको छोरी चाहिँ रिल्स बनाइरहेको छ मेरो दोकानमा हो। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ हो बाहिरको लुक्स, मैले अघि पनि देखाएको थिएँ हजुरहरूलाई। मेरो टोफीलाई चाहिँ भोक लागे जस्तो छ, भौ भौ गर्दैछ नि श्रद्धा। यहाँ मेरो दोकान रोङ्ने छोटो हाम्रो यहीँ सुत्छ, उसको पर्मानेन्ट भयो दोकान भएदेखि चाहिँ पर्मानेन्ट यहीँ सुत्छ, राति पनि दिउँसो पनि हो। दोकान रुङ्ने मान्छे मेरो। हेर्न सक्नुहुन्छ गाइस, यहाँ मेरो छुटकी रानी। हेलो बेबी हो चाइल्ड, कहाँ हिँडेको बुढी मान्छे, कहाँ हिँडेको? Baby, come, come baby, come. कहाँ जाने? र गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, रिल्स बनाउँदैछ दुईजना। रिल्स बनाइरहेछ यिनीहरू चाहिँ हो। आज चाहिँ किड्स कलेक्सन मात्रै मिलाउनु थियो हाम्रो। मेरो चाहिँ अस्ति नै आइसकेको थियो। सो आज चाहिँ मिलाएर भयो होइन। भोलि चाहिँ गाइस यो स्ट्यान्ड खाली छ, यो चाहिँ भोलि मेरो आउँदैछ ठुलो मान्छेको। सो भोलि यहाँ चाहिँ पुरा टन्नै भरि हुनेछ। यो चाहिँ म यहाँ ह्याङ्गिङ गर्छु। मैले फिलहाल यो क्लिन गरेको थिएँ अघि, यो पनि पुछेको थिएँ। सो सिसा पनि हो। सो यहाँ ह्याङ्गिङ गर्छु फिलहाल। अहिले चाहिँ मैले एकछिनको लागि यहाँ राखेको छु। सो यो स्ट्यान्ड चाहिँ ठुलो मान्छेको राख्नुलाई मैले यहाँ राखेको छु हो। नानीहरू बाहिर खेलिरहेछ।
ड्राफ्टमा राखेर आएको बनाने। हाँ, रखो, अभी घर में जाके वो अच्छा से रखो।
दुईजना रिल्स क्विनहरू। ओइ, निनीको ऐना फुटाउने के हो? हाँ, बक्सिङ पो हिर्काउँछ त। र गाइस, बिहानदेखि काम गर्दा गर्दा आफ्नो त फेसको हालतै छैन, यस्तो भइरहेछ।
उता ऐना छैन।
हो त नि, ल जाउँ। सो गाइस, फाइनली हामीले चाहिँ कपडा सपडा मिलाइसक्यो र यहाँ हेर्नु सक्नुहुन्छ गाइस, दुईजना रिल्स क्विनहरू चाहिँ रिल्स बनाइरहेछ कामहरू सकेर चाहिँ हो। अनि किड्स कलेक्सन चाहिँ सबै मिलाइसक्यो। अनि त्यसपछि भोलि आउँछ मेरो लेडिज कलेक्सन। सो भोलि फेरि काम हुनेछ हाम्रो हो। त्यसपछि गाइस, सन्डेमा छ मेरो दोकान ओपनिङ। सो अहिलेको लागि चाहिँ यति नै, काम पनि सक्यो हो, थाकेर हत्तु हत्तु भयो। आज चाहिँ बिहानदेखि नै हामी बुहारी र म चाहिँ लागिरहेको थियो, अनि बहिनीको छोरी। सो अहिलेलाई यति नै, सबैजनालाई बाई बाई, फेरि भेट्नेछु अर्को एउटा भिडियोमा।